Hello guys, welcome back to my channel. आज चाहिँ जे होस् म धेरै समयपछि चाहिँ बल्ल मात्रै भिडियो बनाउन पाएको छु हैन। धेरै टाइम लाग्यो जे होस् मलाई भिडियो बनाउनलाई, समय पनि मिल्दा थिएन। अनि त्यस पछाडि समस्या छँदै छँदैछ फेरि, त्यही भएर भिडियो चाहिँ बनाउन पाएको थिइनँ। ल आज धेरै दिनपछि आज फेरि जाँदैछ मेरो भ्लग हैन, हेर्दै गरौँ। आज चाहिँ हामी दुई भाइ छौँ, जङ्गल जाँदैछौँ आज चाहिँ हामी हैन, दाउरा बनाउनलाई। बिहान चाहिँ मम्मी बुवा जानुभएको थियो र एक एक भारी चाहिँ लिएर आउनुभयो। त्यस भएर अलिकति बनाएर राख्दैछौँ, गएर दुई भाइ गएर लिएर आऊ, अरू अलिकति थपेर भारी पुऱ्याएर भन्नुभयो। त्यही भएर हामी चाहिँ दुई भाइ जङ्गलतिर जाँदैछौँ। अब गएर अलिकति बनाउनु छ, त्यस पछाडि भारी सारी हालेर अनि त्यस पछाडि फर्किने हो ट्याक्क लगाएर। दाउरा बनाउन लागेको खासै टाढा त होइन, त्यही पनि लाग्छ, जे होस् 15 देखि 20 मिनट जति लागिहाल्छ। अब गएर ट्याक्क लगाएर एउटा सानो सानो मुरो चिर्नु छ होइन, अनि त्यस पछाडि भारी पुग्छ। थोरै थोरै खोज्नु, अनि थोरै खोजेर त भारी पुगिहाल्ला भन्ने हिसाबले चाहिँ धेरै ल्याइया होइन, एउटा खुकुरो ल्याइया। अनि त्यस पछाडि एउटा बन्चरो, अनि आएर छ यार, हिँड्नै धौ छ, बोक्ने झन् कम्ता धौ हुन्छ। अस्ति एक दिन चाहिँ आइयो दाउरा लिएर, त्यतिखेर फेरि आफैले बनाएर लगेको मैले। भारी ठुलो त ठुलो, एकदम ठुलो भयो, लामो पनि धेरै लामो भएछ फेरि। ए माथि अड्काएर हिँड्नै धौ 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 पुग्यो यार घरसम्म चाहिँ। आज चाहिँ मम्मीहरूले बनाउनु भएको दाउरा छोटै होला नि होइन, मैले चाहिँ अलि थाहा पाइनँ क्या कति लामो बनाउने भनेर ठ्याक्क लगाएर। अनि त्यसरी मभन्दा लामो पनि भइहाल्छन् दाउरा, कुनै कुनै फेरि छोटै भइहाल्छन्। आज हेरौँ आजको भारी कस्ता हुन्छन् हाम्रा, कत्रो भारी पुगिन्छ, कति किलासम्मको। हैट यहाँ चाहिँ यति बनाएर राख्नु भएको रहेछ। अब यसलाई अब अलि बढी काटेर भारी पुर्याउने, त्यस पछाडि भारी हालेर लग्नुपर्छ। अनि थोरै चाहिँ यहाँ रहेछ, काटेको ठाउँ चाहिँ भेटाइयो, भेटाउनु चाहिँ सबै भेटाइयो। एउटा रुख चाहिँ छ अरे, अब फेरि एउटा काट्नुपर्ने सानो सानो रुख, मौवाको रुख सुक्यो अरे, त्यसलाई चाहिँ भेटाउनु सकिया छैन यार, त्यो कुन साइडमा रहेछ भन्ने कुरा थाहा पाइएन फेरि। नत्र यही हो दाउरा यहाँ छ, अनि त्यहाँ पर गरेर दुइटा भारी हाल्ने चाहिँ त्यो अब पुऱ्याउनु पऱ्यो अरू दाउरा। यहाँको पनि लगभग लगभग ठिक ठिक रहेछ, धेरै बनाउनु पर्ने रहन्छ। मम्मीहरूले बनाउनु भएको छ टन्नै। थोरै खोजेर ट्याक्क लगाएर भारी हाल्ने हो, भारी हालेर त्यस पछाडि कुद्ने हो घरतिर। आज कतिको दनक दिने हो भन्ने कुरा अब भारीले दिन्छ, अहिले कतिको दनक दिन्छ होइन, हेरौँ कत्रा भारी बन्छन्। हैट।
ठुलो यत्रो मुरा होला भने यत्रोको मुरा रहेछ,
ज्याम ज्याम गयो।
त्यही पनि 2-4 मिनट लगाइदिएछ। अब त्यो पारीको रुख पनि सुक्या रहेछ, अब त्यसलाई ढाल्ने, ट्याक्क चिर्ने अनि त्यस पछाडि कुट्ने। अब यत्रै लेखुटाले पनि यार दिमाग खराब गरिदियो यार, अलिक पसिनै निकाल्दियो यार। दाउरा नचिरे पनि धेरै भयो नि त आजभोलि। अनि सानो सानो काम गर्दाखेरि पनि अनि धौ भइहाल्छ। फेरि काम गर्न छोडेपछि काम छैन फेरि आजभोलि खासै। यो चाहिँ ढलिसक्यो। अब यसलाई टुक्रा टुक्रा पारेर ट्याक्क भारीको साइजमा ल्याउनुपर्छ। अब यहाँकोलाई चाहिँ भारी पुगिहाल्छ। अब यसलाई भारी हालिहालौँ। अब यसलाई भारी हालेर अब माथिको चाहिँ खोजेर फेरि हल्का फुल्का खोजेर माथिकोलाई पनि भारी बनाउने हो होइन। अब चाहिँ ट्याक्क लाएर भारी हाल्न पर्यो। बोक्नलाई फेरि जिउमा चाहिँ अलिकति राम्रो खालको दाउरा चाहिँ खोज्नुपर्छ। राम्रो खालको दाउरा भएन भने फेरि ढाडमा बिजाउने गर्छ फेरि अहिले पछि। त्यही भएर आफ्नोको लागि चाहिँ ट्याक्क परेको दाउरा, त्योभन्दा माथि त ओह्रालो जस्तो भए पनि हुन्छ। भारी चाहिँ यार बढी मानको भयो यार लास्टै।
के लाग्न
लगभग होला यो 70 75 70 75को बिचमा यो भए चाहिँ बबाल जिताउने वाला छ मलाई। ट्याक्क एक भरि बन्छ यो चाहिँ होइन। को त खासै गरेको होइन यो।
घरको होइन भन्छ अनि
80 किलोभन्दा कम छैन यार।
त्यही मात्र त 50-60 किलो छ अनि झन् त्योभन्दा ठुलो भारी देखिन्छ अनि।
लास्टै धौ भयो यार, अझै टन्नै छ हिँड्न बाँकीलाई। दाउरा भारी आज अलि धेरै भयो।
लास्टै जिता भाइजान पछाडि रहेको छ, परे नभएर डोरीले मात्रै बोकेको थियो अनि बन्दै बनेर पछाडि बसिआयो। अब म अगाडि गएर बरेर लिएर आउनु पर्ला भनेर म अगाडि हिँडिरहेको छु। यहाँ मैलाई कस्तो भइसक्यो यार, हेट। ट्याक्क लगाएर अब बिछाउन बिर्सिया। अब छैन, अब जाने धेरै, अब 5 मिनटको बाटो हो अब होइन। टक्क लगाएर 5 मिनटमा पुगिहालिन्छ। टाउको पाटेर पुरै पसिनै पसिना आएर हैरान भयो यार। अहिले त सुकिसक्यो पसिना आएर। एकछिन हावा खाएको मस्तसँग। ल त आजलाई यति नै गरौँ होइन। नयाँ भिडियो बनिहाल्छन् अब त, टाइम टाइममा ढ्याक ढ्याक बन्छन् अब भिडियो होइन। यसपालि चाहिँ अलिकति समय त्यस्तै थियो र बनाउन पाएन मैले, लगभग 10-15 दिनै पुग्यो क्या यार, एउटा पनि भिडियो नहालेको। त्यही सर्टहरू चाहिँ अलिकति सर्ट भिडियोहरू चाहिँ हालिरहेको थिएँ, टिकटकका भिडियोहरू चाहिँ हालिरहेको थिएँ। अब बिस्तारै बन्छन् अब चाहिँ भिडियोहरू। माया नमारौँ पहिलो कुरा त होइन, हेर्दै गरौँ, भिडियो आएको बेला ट्याक्कै हेरिहाल्नुपर्छ। आजलाई यति नै गरौँ। सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिने। अब चाहिँ भिडियो गजागज आउँछ होइन, गजागज भन्दा पनि भटाभट भिडियो आउँछ अब चाहिँ होइन। अब चाहिँ भिडियो त्यसरी ग्याप चाहिँ लिन्न, अब 2 दिनमा एउटा भिडियो त बनिहाल्छ अब चाहिँ। त्यसको लागि चाहिँ सब्सक्राइब चाहिँ गर्नु पर्यो होइन। लाइक कमेन्ट सेयर गरिदिने। त्यतिन्जेललाई टाटा बाई बाई।